ओके, 1 2। वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर। अनि मेलोडी बनाएको थिइनँ मैले। अनि मलाई चाहिँ कस्तो भन्दा उनीको चाहिँ त्यो बाबा विदेशबाट आउनुभयो, अनि बाबालाई चाहिँ विदेश अब जाने होइन, मलाई नै चाहिँ एउटा हिसाबले यहीँ अब गार्जेनसिप भएर गार्जेनसिप गरेर बस्नुपर्छ भनेर चाहिँ उनले चाहिँ बाबालाई भनेको चाहिँ एउटा हिसाबले
अब के अब स्टुडियोभित्र पसेँ, अब सुरुमा त डर लागेको थियो हल्का हल्का, अनि पछि गाउँदा गाउँदै केही नि भएन, अङ्कलले राम्रोसँग सिकाउनु भयो, राम्रोसँग गीत गाएँ।
होइन। अब मैले समीक्षालाई बालापनको मेरो गायो नानीले, त्यसपछि अर्को प्रेम परियारसँग डुएट गीत बनाउँदैछ, डुएट गीत पनि गाउँदैछ होइन।
आज अब भित्र अब अलिअलि हल्का हल्का होइन, अब सम्झिँदै सम्झिँदै हजुर सम्झिँदै सम्झिँदै रुँदै रुँदै गीत गाएँ।
रुने त क्या हो?
तर त्योभन्दा पहिला चाहिँ बाबा यहीँ भएको बेलामा बाबा पनि अब भोलि फेरि पोखरा जानु होला होइन, नानी अर्को पटक एक्लै आउला, बाबा भन्दा पनि एक्लै आउला, बाबा यहीँ भएको बेलामा चाहिँ बाबासित सँगै भएको बेलामा चाहिँ अनि बाबाकै अगाडि चाहिँ बाबा सम्बन्धी गीत उसले गायो भने।
अब एकदम भइहाल्यो नि, अब बाबा त अब खै रुनुभयो जस्तो लागेको थियो के अरे, रुनुभएको थियो बाबा पनि।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू, फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। भर्खरै समीक्षा अधिकारीको गीत रेकर्डिङ सम्पन्न भएको छ। नक्सालको अकुस्टिक रेकर्डिङ स्टुडियोमा सम्पन्न गीतमा शब्द तथा सङ्गीत बसन्त सापकोटाले भर्नुभएको छ र अहिले गीत रेकर्डिङ सम्पन्न भइसके पछाडि दोस्रो गीत रेकर्डिङको अनुभव साथमा यसअगाडि पनि बसन्त सापकोटाले बाल गायक प्रेम परियारलाई ल्याउनु भएको थियो। जसरी अहिले समीक्षालाई उहाँले दोस्रो पटक गीत रेकर्ड गराउनु भएको छ, त्यो यावत अनुभव हामी सेयर गर्दैछौँ। र अहिले हार्मोनियम अगाडि छ, साथमा दुईजना व्यक्तित्व हुनुहुन्छ बसन्त सापकोटा र गीत निकै मार्मिक बनेको छ। रेकर्डिङमा हामीले सुन्दै गर्दा पनि गीत मनछुने बनेको हामीले पाउन सक्छौँ र समीक्षाले आवाज भरिरहँदाखेरि अब यो गीतले ट्रेन्डिङमा कब्जा जमाउने हो कि भनेर धेरैले अनुमान पनि गरेका छन्। सुरुवातमा दाइलाई स्वागत छ, समीक्षालाई पनि स्वागत छ।
धन्यवाद।
Thank you so much.
दाइ, अब गीतबाटै जाउँ। गीत तपाईँले चाहिँ यो स्टकको गीत थियो कि अथवा समीक्षाकै लागि भनेर तयार पारेको गीत हो?
होइन, अलिकति मैले बनाउनु त मैले मेलोडी बनाएको थिएँ होइन, तर पनि यो अप्रत्याशित बनेको गीत हो। अलिकति मैले स्थायी चाहिँ बनाएको थिएँ होइन, अनि मेलोडी बनाएको थिइनँ मैले। अनि मलाई चाहिँ कस्तो भन्दा उनीको चाहिँ त्यो बाबा विदेशबाट आउनुभयो, अनि बाबालाई चाहिँ विदेश अब जाने होइन, मलाई नै चाहिँ एउटा हिसाबले यहीँ अब गार्जेनसिप भएर गार्जेनसिप गरेर बस्नुपर्छ भनेर चाहिँ उनले चाहिँ बाबालाई भनेको चाहिँ एउटा हिसाबले त्यो प्रत्यक्ष देखेँ पनि, उनी प्रत्यक्ष अनुभव पनि गरेँ। अनि त्यसपछि त्यसमा चाहिँ वनमा काफल पाक्यो प्यारा, गाउँघरले डाक्यो, नबस अब परदेश आऊ है फर्केर भनेर चाहिँ त्यो एउटा भनौँ श्रीमतीले चाहिँ श्रीमानलाई भनेको थियो भने त्यसमा मैले गाउँ वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो भनेर बाबा जोडिदिएको हो।
ए समीक्षाजी, अब दोस्रो गीत रेकर्ड गराउँदाको अनुभव अलिकति सुनाउन, कति टेक खाइयो, के छ, बसन्त गुरुले कतिसम्मको अलिकति सहजीकरण गर्नुभयो स्टुडियोभित्र?
हजुर।
अब के अब स्टुडियोभित्र पसेँ, अब सुरुमा त डर लागेको थियो हल्का हल्का, अनि पछि गाउँदा गाउँदै केही नि भएन, अङ्कलले राम्रोसँग सिकाउनु भयो, राम्रोसँग गीत गाएँ।
पहिलो गीत गाउँदाको डर र अहिले दोस्रो गीत गाउँदामा केही फरक भिन्नता?
पहिलो गीत गाउँदा फेरि बरु डर लागेको थिएन, अहिले डर लाग्यो खै कुन्नी।
किन डर लाग्यो त?
होइन, पहिलो गीत गाउँदाखेरि चाहिँ म्युजिसियन स्टुडियोमा भएको थियो।
पहिलोचोटि चाहिँ धेरै हुनुहुन्थेन।
त्यहाँ कस्तो छ भन्दा सिसा छैन कि, भित्र चाहिँ आफूले चाहिँ कसैलाई देख्नु पर्दैन, बाहिर हजारैजना भए पनि कसैलाई देख्नु पर्दैन।
ए
यसमा सिसा छ, धेरैजना मान्छेले हेरिरहनु भएको थियो, त्यो भएर पनि डर लाग्यो होला क्या यिनलाई।
यस पहिले यत्तिको धेरै सञ्चारकर्मीले तपाईँलाई अन्तर्वार्ता पनि गरेका थिएनन् होला होइन? यो पटक धेरै मिडियासँग साक्षात्कार पनि भयो, एउटै कुरा रिपिट पनि भयो होला, कति बोल्नु जस्तो पनि भयो होला, कतिको थकित हुनुभयो अन्तर्वार्ता दिँदा दिँदै चाहिँ?
अब थकित त अब होइन, के हुने हो र, अब भएन थकित त अब।
जस रमाइलै भयो।
हजुर एकदम रमाइलो।
दाइ, अब अगाडि हार्मोनियम छ, सदुपयोग गरौँ न त। यो गीत तपाईँको शब्द तथा सङ्गीत हाम्रो समीक्षाजीले गाउनुहुन्छ, तपाईँले हार्मोनियम बजाउनुहुन्छ, यसो गरे कसो होला?
दुईटैले गाउनु अङ्कलले नि।
काफल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
नबस्नुभयो
परदेश
परदेश
परदेश आउनु फर्केर, होइन?
आउनु फर्केर। हजुर
यो धेरै नेपालीको जीवनमा यो गीतले अलिकति प्रतिनिधित्व पनि गर्छ। अब उहाँको जीवनमा नि मेल खाएको छ।
हजुर,
यही ठ्याक्कै शब्द समीक्षाकै आवाजमा रेकर्ड गराउनुपर्छ भन्ने चाहिँ प्रि प्लान हो कि यो अन the spot हो, यो के हो खास? यो जीवनसँग मेल खाएको गीत पनि भयो।
होइन, अब मैले समीक्षालाई बालापनको मेरो गायो नानीले, त्यसपछि अर्को प्रेम परियारसँग डुएट गीत बनाउँदैछ, डुएट गीत पनि गाउँदैछ होइन। अर्को एउटा नाच्ने गीत छ उसको। तर त्योभन्दा पहिला चाहिँ बाबा यहीँ भएको बेलामा, बाबा पनि अब भोलि फेरि पोखरा जानु होला होइन, नानी अर्को पटक एक्लै आउला, बाबा भन्दा पनि एक्लै आउला, बाबा यहीँ भएको बेलामा चाहिँ, बाबासित सँगै भएको बेलामा चाहिँ अनि बाबाकै अगाडि चाहिँ बाबा सम्बन्धी गीत उसले गायो भने एकदमै राम्रो हुन्छ भनेर नि मैले चाहिँ पहिलो चाहिँ रेकर्डिङ यही गराएको। प्र्याक्टिस अर्को गराएको थियो, यो त धेरै प्र्याक्टिस गरेकै थिएन यो गीतलाई होइन, यो गीतलाई धेरै प्र्याक्टिसै गरेको थिएन।
यो त आज धेरै
तर पनि बाबाको अगाडि गाउँदाखेरि उसलाई पनि फिल आउला, बाबालाई पनि एउटा राम्रो खालको चाहिँ एउटा मेरो छोरीको एउटा राम्रो गीत चाहिँ आएछ भन्ने चाहिँ प्रत्यक्ष उहाँले बालापनको मेरो गाउँदा उहाँ कतारमा हुनुहुन्थ्यो, त्यति बेला उहाँले चाहिँ भिडियो देख्नु भएको थियो, मैले यो गीत गाएँ नि भनेर चाहिँ उसले पठाएको चाहिँ सुन्नुभएको थियो भने अहिले प्रत्यक्ष रूपमै चाहिँ बसेर चाहिँ सुन्नुभयो नानीले गाएको, त्यो चाहिँ त्यही भएर नि मैले चाहिँ गराएको।
समीक्षाजी, अब अलिकति रुवाउने खालको गीत पनि छ। बुबा कतिको भावुक हुनुभयो यो गीत सुनिसके पश्चात? अलिकति उहाँलाई होइन परदेशको पनि स्मरण भयो होला, अलि रुवाउने टाइपकै छ नि शब्द पनि।
अब एकदम भइहाल्यो नि। अब बाबा त अब खै रुनुभयो जस्तो लागेको थियो के अरे, रुनुभएको थियो बाबा पनि।
तपाईँलाई चाहिँ कतिको मनमा छुने भन्छ नि, अझ गायिकाले त फिल गरेरै गाउनुपर्छ होइन? यसको शब्दहरू हेर्ने भने सङ्गीत फेरि त्यत्तिकै मन छुने बनेको छ। कता कता के एक्लै बसेर यो गीत गुनगुनाउने हो भने त आँखामा आँसु नै आउँछ जस्तो होइन? त्यो कतिको भयो गाउँदै गर्दा तपाईँलाई?
अब आज अब भित्र अब अलिअलि हल्का हल्का होइन, अब सम्झिँदै सम्झिँदै हजुर सम्झिँदै सम्झिँदै रुँदै रुँदै गीत गाएँ।
रुने पाइँदैन क्या हो? दाइ, अब तपाईँहरू दुवैजना पोखराकै हुनुहुन्छ होइन? समीक्षालाई चाहिँ सुरुवातमा तपाईँले ल्याउँदै गर्दाखेरि यो प्रकारको क्षमता उसमा थियो भन्ने पहिचान भइसकेको थियो कि, अथवा तपाईँले अहिले दोस्रो गीत रेकर्ड गराउँदाखेरि बिचमा मिडियामा अलिकति धेरै कुराहरू आइरहँदाखेरि चाहिँ समीक्षालाई नै अलिकति रोज्नु भयो कि खास के हो?
त्यस्तो होइन, त्यो चाहिँ एकदमै गलत कुरा हो। नानीको चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ पढाइ त्यहाँ थियो। उनी रेकर्डिङ गराइन्, बालापनको मेरो रेकर्डिङ गराइन्, त्यसपछि पढाइले उनी गइन्। मैले 9 क्लासमा चाहिँ काठमाडौँ लिएर आउँछु नानी तिमीलाई, मैसँग राख्छु भनेर भनेको थिएँ। अनि हुन्छ अङ्कल पनि भनेको थिइन् उनले।
अब तपाईँ आफै पढाउनुहुन्छ?
होइन, पढ्न त उनी युनाइटेडमा पढ्छिन्, मैले गार्जेनसिप एउटा लिन्छु, म त्यही हो।
ए
पढ्न चाहिँ उनी युनाइटेड एकाडेमीमा चाहिँ अब हाम्रो दिप चामलिङ सरले एउटा पढाउने जिम्मा लिइसक्नु भएको छ, त्यहाँ पढ्छिन् र म्युजिकसँगै सिक्छिन्।
समीक्षाजी, अब तपाईँको पढाइ काठमाडौँमै हुँदैछ, उतै पनि पढेर पनि सङ्गीतलाई निरन्तरता दिन सकिन्थ्यो होला, त्यो चाहिँ अलिकति सहज होस् भनेर हो कि अथवा अङ्कलको वचन हार्न नसकेर हो कि खास बुवाले भनेर हो कि खास के हो?
होइन होइन, अब मलाई अब यहाँ आएर अब पढ्न त अब आफ्नै गाउँघरतिर होइन, अब गाउँघर छोडेर जान त कसलाई मन लाग्छ र होइन। भए पनि अब आफ्नै अब गाउँमा अब केही पनि छैन हाम्रो होइन, अब यस्तो म्युजिकहरू सिक्ने त्यस्तो ठाउँहरू छैन। अब पछि नै मलाई गाह्रो अप्ठ्यारो हुन्छ भनेर अब आफ्नो भविष्यको लागि भए पनि अब यहीँ आएर पढ्ने अनि म्युजिक सिक्ने।
दाइ, अब तपाईँले लिएर आएका प्राय तपाईँसँग जोडिएका जसले सहकार्य गरेको छ उनीहरू एउटा लेभलमा पुगेका छन्। जस्तो मेलिना राईलाई तपाईँले ल्याउँदै गर्दाखेरि आज पार्श्वमा हेर्ने हो भने उहाँको छुट्टै एउटा पहिचान बनिसकेको छ। समीक्षाको स्वरको क्वालिटी हेर्दा, उसको गायन क्षमता हेर्दा अब पार्श्वमा कतिको जम्न सक्ने मान्छे अथवा मोडर्न सङमा अथवा सुगम सङ्गीतको कुरा गर्दा कुनमा बढी फिट हो जस्तो लाग्छ?
मैले त अघि नै भने हाम्रो सङ्गीतको एउटा घर छ होइन, सङ्गीतको घरमा चाहिँ एउटा इँटा थपिएको छ, त्यो इँटा एकदम मजबुत छ। समीक्षा त्यही नै हो।
तपाईँले सङ्गीतको शिक्षा चाहिँ आफै दिनुहुन्छ?
सङ्गीतको शिक्षा चाहिँ मैले भन्दा पनि मैले त्यहाँ चण्डी प्रसाद काफ्ले सर हुनुहुन्छ, श्री सङ्गीत पाठशाला, त्यहाँ चाहिँ कुरो गरेको छु मैले। पहिला चाहिँ यिनी पोखराबाट आउँछिन्, त्यसपछि युनाइटेड एकाडेमीमा उनी त्यहाँ भर्ना हुन्छन्, त्यसपछि गएर त्यहीसँग लगत्तै चाहिँ यता श्री सङ्गीत पाठशालामा पनि उनी भर्ना हुन्छ।
यो कतिपय सङ्गीतकारहरूमा चाहिँ आफूले लिएर आएका प्रतिभालाई आफैसँग अलिकति राख्ने, आफ्नै प्रकारले मात्र रेकर्ड गराउने पनि छ होइन? तपाईँमा चाहिँ के रहन्छ यो कुरा? अब समीक्षालाई ल्याउनुमा तपाईँमा क्रेडिट जान्छ, अब भोलि अरू सङ्गीतकारले समीक्षालाई लिएर गीत रेकर्ड गराउन चाह्यो भने अथवा नयाँ कोही आएर म समीक्षासँग सहकार्य गर्छु भन्यो भने चाहिँ बाटो कस्तो रहन्छ?
खुल्ला छ, तर पनि राम्रो सिर्जना हुनु पर्यो, त्यो उनीलाई मन पर्न पर्यो र भोलि गएर चाहिँ उनको इमेजमा चाहिँ एउटा राम्रो छाप छोड्न सक्ने सिर्जना हुनु पर्यो। त्यही भन्न चाहन्छु। जो पाए त्यही गाउँदिनँ, उनी भाइरल भएको बेला उनी चर्चाको लागि जे पाए त्यही गाउँदिनन्, त्यो मैले पनि कन्ट्रोल गर्छु, उनी आफै पनि कन्ट्रोल गर्ने क्षमतामा छन्। राम्रो सिर्जना मैले राम्रो प्रतिभा थियो र त मैले एकपटक सुन्ने बित्तिकै 9-1 ल भन्ने फिल्ममा गाउन लगा बालपनको उमेर, त्यो शब्द त्यो सङ्गीत चाहिँ मैले राम्रै सिर्जना राम्रै स्वरलाई चाहिँ धेरैजना हुनुहुन्थ्यो नि गाउने, तर यो स्वरले चाहिँ न्याय दिन सक्छ नयाँ भए पनि भनेर मैले उहाँदेखि लिएर आएँ।
हो।
भनेपछि त्यस्तै खालको सिर्जनाहरू पनि नयाँ कोही हुनुहुन्छ र त्यो सिर्जना गर्नुभएको छ नानीलाई भनेर गर्नुभएको छ भने त्यो सिर्जना अवश्य पनि उनले गाउँछिन्, त्यसो उनलाई फाइदा कुरा हो।
हो।
म त त्यस्तो पाबन्दी कहीँ पनि गर्दिनँ, राम्रो सिर्जना हुनुपर्छ, उनले गाउँछिन्, त्यसमा चाहिँ म कहिले पनि रोक्दिनँ।
समीक्षा, यो बालापनको उमेरलाई थोरै अलिकति गाउँ होला अनि त्यस पछाडि हामी अन्त्यतिर बिदा पनि माग्छौँ होइन? बालापनको उमेर।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर,
कहाँ आउँछ र बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
वाह, निकै राम्रो। तपाईँले प्रेम परियारसँग पनि डुएट अब गाउने त्यो माहौल मिलाउँदै हुनुहुन्छ, त्यो चाहिँ कस्तो प्रकारको हो?
त्यो भइसकेको छ। त्यो एउटा अलिकति रोमान्टिक टाइपको गीत छ, रोमान्टिक टाइपको गीत छ एउटा, एकदमै दुईजनाले चाहिँ एकजनालाई नोकझोकको टाइपको गीत छ, मेरै हो।
रोमान्टिकै? ए, शब्द आफ्नै हो? अलिकति शब्द मात्रै सुनौ न कस्तो रहेछ।
टिक्की लाउली गाजल लाउली सिरमारी बन लाउली, घरमै बसी बसिकन मिठो मिठो खाउली, जाउँ हिँड मसँग। यिनले भन्छन् दिनभरि हल्ली हिँड्छौ केही छैन काम, घरमै बसी बसिकन कसले देला माम, नजिस्क मसँग भनिछ।
दिनभरि
कस्तो देख्नुहुन्छ समीक्षाको साङ्गीतिक भविष्य चाहिँ तपाईँले?
एकदमै राम्रो छ, धेरै राम्रो छ, उनीमा त्यो क्यापेबल छन् यिनी, धेरैले मन पराइदिनु भएको छ, श्रोताहरूले नै अहिले नै एप्रिसिएट गरिसक्नु भएको छ र त्यो चिजलाई चाहिँ उनीलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ केही अलिकति अलिकति भड्किन्छन् कि भनेर कन्ट्रोल गर्ने म छँदैछु। त्यो भएको हुनाले
दाइ, अब गीत अडियो रेकर्ड भइसकेको छ, यसको अब भिडियो कहिलेसम्म बन्छ? भिडियो मार्फत पनि हेर्न पाइन्छ होला नि?
जतिसक्दो चाँडो ल्याउने कोसिस गर्दैछौँ हामीले, यसलाई जतिसक्दो चाँडो ल्याउँछौँ।
र अब भिडियोमा समीक्षाको दिदी शर्मिला अधिकारीलाई खेलाउने कुरो रहेछ, खास के हो?
अर्को गीतमा
अर्को गीतमा
ए, अर्कोमा चाहिँ हो।
हजुर, यसमा त खै
यसमा चाहिँ कसले खेल्ने हो?
यसमा चाहिँ समीक्षा आफै खेल्न सक्छिन्,
ए हो र, ल सरप्राइज हो त समीक्षा।
किन भन्दा यसलाई हेरौँ अब कस्तो खालको भिडियो बनाउने कन्सेप्ट बनाउँदैछौँ।
समीक्षा, तपाईँ खेल्न पनि रेडी हुनुहुन्छ?
एकदम
अब तपाईँको चाहना त गायकै भन्ने हो नि होइन, मोडलिङ भन्दा नि, कि मोडलिङ पनि सँगसँगै हो?
नै म गायिका बन्ने, पछि गएर नायिका बन्ने।
दाइ, यो समय र समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र गीत निकै मनसुने बनेको छ। आगामी दिनमा पनि यहाँका यस्तै सिर्जना दर्शक श्रोताले सुन्न पाइराखुन् र यस्ता प्रतिभालाई चिन्ने काम गर्नुभएको छ, एउटा मञ्च पनि दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। फिल्मको कुरा सुन्ने सम्पूर्ण दर्शकहरूलाई पनि हामीलाई चाहिँ नराम्रो गरेका छौँ भने कमेन्ट गरिदिइहाल्नु, हामी सुध्रिने मौका पाउँछौँ।
धन्यवाद दर्शकहरूलाई।
राम्रो गरेका छौँ भने हौसला दिनुहोला, हामी एउटा राम्रो छ भनेर कमेन्ट गरिदिनु होला, हामी अझै हौसला बढ्छ हामीलाई भन्न चाहन्छु। धन्यवाद।
समीक्षाको केही छ अन्तिममा?
मेरो पनि त्यही अङ्कल जे भन्नुहुन्छ त्यही। हजुर, अब सबैजनाले माया गर्नुहुन्छ भन्ने आशा छ एकदम धेरै। अब उहाँले गर्दा आज दर्शकहरूले नै गर्दा आज यहाँसम्म आएकी छु होइन। अब उहाँले एकदम अझै यति माया गर्नुभएको छ, अब अझै पनि माया गर्नुहुन्छ भन्ने आशा छ धेरै।
अन्तिममा बिदा माग्नेलाई एउटा गीत गाइदिनु नि त, त्यही नै हो हाम्रो इन्डिङ नै त्यही नै हुन्छ, जुन गाए नि हुन्छ।
अब कुन गीत गाइदिउँ?
ल।
छपकै फुल फुल्यो बोटैमा, लपकै लाली छ ओठैमा, नुङ्गा के अरे अङ्कल
मुगाको माला लगाउँछु घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा।
लगाउँछु घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा। अब होइन अङ्कललाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु है, अनि विकास अङ्कललाई नि एकदम धेरै धन्यवाद दिन चाहन्छु। अब मलाई त्यस्तो नाइ नभन्नु ल जस्तै हिट चलचित्रमा अब होइन अफर दिनुभएको छ होइन, अब उहाँलाई एकदम धेरै मिस गरेको छु।
होइन होइन हो। Thank you so much.
Welcome.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.